संविधानविदका अनुसार विश्वका 42 देशले संविधान सभाबाट संविधान बनाउने प्रयत्न गरेका थिए। तीमध्ये 17वटा देश मात्र संविधान सभाबाट संविधान जारी गर्न सफल भएका थिए। संविधान सभाबाट संविधान बनाउने मुलुकमा नेपाल पनि थपिने भएको छ। नेपाल संविधान सभाबाट संविधान जारी गर्ने 18औं मुलुक हुने भएको हो। संविधानविदहरूले नेपालको यो सफलतालाई महत्त्वपूर्ण र ऐतिहासिक भएको व्याख्या गरेका छन्।
जनताको अधिकारलाई, जनताको प्रभुसत्तालाई सुदृढ पार्ने संविधान हो। नागरिक स्वतन्त्रता र नागरिकका अधिकारलाई सुदृढ पार्ने संविधान हो। त्यसैले यो चाहिँ ऐतिहासिक रूपले महत्त्वपूर्ण हो, ऐतिहासिक उपलब्धि हो।
यो नेपाली जनताले 7 सालदेखि नै संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर आह्वान आन्दोलन गरेको अवस्था देखिन्थ्यो। त्यो आन्दोलनले अहिले 60 वर्ष पछाडि संविधान सभाबाट संविधान बन्न लागिरहेको अवस्था छ र 3 गते 5 बजे चाहिँ संविधान घोषणा पनि हुँदैछ। यो चाहिँ एउटा ऐतिहासिक र महत्त्वपूर्ण र उपलब्धि नै मान्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा संसारमा 42 मुलुकले संविधान सभाबाट संविधान बनाउन खोजे, तर झन्डै झन्डै 18 मुलुकले मात्रै संविधान सभाको नामबाट, जस्तो कसैले संसदलाई संविधान सभा भने, कसैले सभालाई चाहिँ संविधान सभा भने, कसैले चाहिँ संविधान सभाकै निर्वाचन गरेर संविधान सभाबाट संविधान जारी गरेको अवस्था देखिन्छ।
संविधानविदहरूका अनुसार जनताबाट चुनिएका 95% जनप्रतिनिधिहरूको सहभागितामा संविधान पारित हुनु आफैमा सुन्दर पक्ष पनि हो। संविधान सभाबाट संविधान निर्माण गर्ने काम आफैमा चुनौतीपूर्ण र सकसपूर्ण भएकाले पनि नेपालले त्यो चुनौतीको सामना गर्दै संविधान निर्माणलाई सफल पार्नु आफैमा उत्कृष्ट प्रयास रहेको विज्ञहरू बताउँछन्। संविधानविदहरूले विभिन्न राजनीतिक जटिलताका बावजुद पनि 8 वर्ष लगाएर संविधान निर्माणलाई टुङ्गोमा पुर्याउनु औसत समय नै भएको बताउँछन्।
कतिपय मुलुकमा संविधान सभाबाट संविधान जारी गर्दाखेरि 11 वर्ष लागेका उदाहरण पनि छन्। 1776देखि 1787सम्म कन्फरेन्सको नाममा अमेरिकाले संविधान सभाबाट संविधान जारी गरेको अवस्था, जुन कन्फरेन्सलाई संविधान सभा भनियो। र दक्षिण अफ्रिकामा झन्डै 90देखि 97सम्म संविधान सभाबाट संविधान बनाएको अवस्था देखिन्छ। पहिलो फेजमा 4 वर्षसम्म द्वन्द्व व्यवस्थापन गरियो, हतियार व्यवस्थापन गरियो, द्वन्द्व पक्षसँग सम्झौता सहमति गरियो, 3 वर्षमा संविधान लेख्ने काम गरियो। इन्डियामा पनि 1946देखि 1949सम्म 36 महिना खर्चेर संविधान सभाबाट संविधान बनाएको अवस्था देखिन्छ भने हामी कहाँ आउँदाखेरि झन्डै अहिले दुई पटक संविधान सभाको निर्वाचन भयो र दुई पटक संविधान सभाको निर्वाचन भनेको संसारमा यो पहिलो देश नै हो। यसलाई गिनिज बुकमा लेखिन्छ भने पनि लेख्न सकिन्छ।
एकदम जटिल समयमा हामीले गरेका हौँ, जटिलता थियो, एकदम परस्पर विरोधी चाहिने राजनीतिक दर्शनका बिचमा संविधान लेख्नुपर्ने थियो र अर्को कुनै आधार नै क्रिएट नगरेर हामीले सम्पूर्ण कुरालाई संविधान निर्माणमा खुला गरिदियौँ, जसले गर्दा फेरि सबै विषय एकैचोटि समाधान गर्न पर्ने, एक एक गरेर सम्बोधन गर्नु पो सजिलो हुन्छ भन्ने थियो। अर्को हाम्रो संविधान सभा एकदमै चाहिने यो समावेशी थियो, यो प्रतिनिधिमूलक थियो। यतिको समावेशी, यतिको प्रतिनिधिमूलक, यतिको चाहिने निर्वाचित भएर आएको संस्था विश्वमा छैन, अर्को छैन।
संविधान सभाबाट संविधान जारी गर्ने बेलाको अवस्थामा विभिन्न असन्तुष्ट पक्षबाट जटिलता पैदा हुने गरेको इतिहास भए पनि नेपालमा सामान्य अवरोधका बीच संविधान पारित हुनु आफैमा स्वागतयोग्य भएको संविधानविदहरूको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।